नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेकपाका महासचिव चन्दको कपिलवस्तु स्थित घरमा छापा। एसएमजी र चाइनिज पिस्तोल सहित ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद।
निर्मला हत्या प्रकरणबारे कञ्चनपुरका 6 पूर्व प्रहरीसँग बयान, तत्कालीन एसपी विष्ट र डीएसपी जीसी भने अनुपस्थित।
कर्जा ब्याजदरलाई लिएर ब्याङ्कर र व्यवसायी बीच टकराव, अतिवादतर्फ नलाग्न अर्थमन्त्रीको सुझाव।
तपाईँहरू छाता सङ्गठन हुनुहुन्छ उद्योग वाणिज्य क्षेत्रका।
ट्रमा सेन्टरमा कर्मचारी र चिकित्सकको मिलेमतोमा ठगी, बढी मूल्यमा शल्य सामग्री खरिद गर्न पारियो बाध्य।
अमेरिका लाउने भने 1.5 लाख रुपियाँ लाग्छ भनेर भन्नुभयो।
सुदूरपश्चिमको भीमदत्त राजमार्ग अतिक्रमणको चपेटामा, सडक छेउछाउ बनाइएका छाप्राका कारण दुर्घटनाको जोखिम बढ्यो।
अतिक्रमित क्षेत्र खाली गराउनको लागि जिल्लामा।
भारतको जम्मू स्थित बस पिसौनीमा ग्रेनेड आक्रमण, एकजनाको मृत्यु, 29 जना घाइते।
र काठमाडौँ गोल्डेन्सका कप्तान ज्ञानेन्द्र नयन नेकपाका महासचिव नेत्र विक्रम चन्द को कपिलवस्तु स्थित आफ्नो घरमा चाहिँ आज बिहान छापा मारिएको थियो र छापा मार्ने क्रममा दुई प्रहरी को घाइते पनि भएका थिए भने स्थानीय बासिन्दा र त्यहाँ प्रहरीबीच झडप पनि भएको थियो।
यो झडप भइरहँदाखेरि पछिल्लो समयमा सरकारले नेपाल कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन गरेको छ र यसलाई राजनीतिक वातावरणबाट हल गर्ने अथवा प्रशासनिक स्थिति हिसाबले चाहिँ हल गर्ने भन्ने कुरा पनि खोजिरहेको छ सरकारले।
अवश्य पनि
अब खबरको सिलसिला प्रारम्भ गरौँ नेत्र विक्रम चन्दको घरमा छापा सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दको कपिलवस्तुको शिवराज नगरपालिका 9 स्थित घरमा प्रहरीले छापा मारेको छ। छापा मार्ने क्रममा प्रहरी र स्थानीयवासीबीच झडप हुँदा दुई प्रहरी घाइते भएका छन्। घाइते हुनेमा प्रहरी जवान अमर ओली र पुतली चौधरी रहेका छन्। प्रहरीले एकजनालाई पक्राउ गरेको छ। यस विषयमा पछिल्लो जानकारी लिन्छौँ हाम्रा संवाददाता गोपाल भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
गोपाल, यस घटनालाई लिएर पछिल्लो अद्यावधि के छ जानकारी गराउनुहोस् न।
प्रभा, कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 को शिवगढीका विभिन्न घरहरूमा आज बिहान सबेरै नेपाल प्रहरी र सशस्त्र प्रहरीले छापा मारेको छ र नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई प्राप्त भएको गोप्य सूचनाको आधारमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीका कार्यकर्ताहरूको त्यो स्थानमा सैन्य तालिम गराइने र ठूलो सङ्ख्यामा हात हतियार हुन सक्ने आशंकामा आज बिहान सबेरै नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो सङ्ख्याको सुरक्षाकर्मीले आज बिहानै विभिन्न घरहरूमा छापा मार्ने काम गरेको छ। र यसरी छापा मारिरहँदा शिवराज नगरपालिका वडा नम्बर 9 अञ्चलपुरका 40 वर्षीय दुर्गाबहादुर रोकाको खुट्टामा गोली लागेको छ र उनी घाइते भएका छन् र घाइते रोकाएको अहिले अञ्चल अस्पताल बुटोलमा उपचार भइरहेको छ र उनको घरबाट ठुलो सङ्ख्यामा हात हतियार पनि बरामद भएको छ र यसरी सो क्षेत्रमा अन्य घरहरूमा पनि हात हतियारहरू हुन सक्ने भन्ने आशंकामा प्रहरीले छापा मार्ने क्रम अगाडि बढाउँदै गएको थियो र करिब दिउँसोको समयमा स्थानीय शिवराज नगरपालिका वडा नम्बर 9 शिवगढीका यादव चन्दको घरमा पनि छापा मार्ने क्रममा प्रहरी प्रशासन अगाडि पुगिसकेपछि यादव चन्द जो स्थानीय एक विद्यालयका प्रधान अध्यापक पनि हुनुहुन्थ्यो र उहाँको सुरक्षाका लागि र उहाँको घरमा कुनै पनि हालतमा छापा मार्न नदिने र प्रहरी प्रशासनले कसैको घरमा जथाभावी प्रवेश गर्नलाई पनि एउटा नियमसङ्गत ढङ्गबाट प्रवेश गर्नुपर्छ, जथाभावी घरमा कसैको घरमा हामीले प्रवेश गर्न दिँदैनौँ भनेर उहाँका स्थानीय विद्यालयका विद्यार्थीहरू, स्थानीय सर्वसाधारणहरू ठुलो सङ्ख्यामा आएर अवरोध।
सिर्जना गरिसकेपछि सामान्य मुठभेडको अवस्था पनि सिर्जना भएको थियो र यो घटनाका कारणले गर्दा दुईजना प्रहरी जवान पनि घाइते भएको अवस्था छ र प्रहरीले बल प्रयोग गरिरहँदा ठुलो सङ्ख्यामा विद्यार्थीहरू र सर्वसाधारणहरू त्यसरी उनको घरको सुरक्षाका लागि आइसकेपछि केही हदसम्म प्रहरी अलि सुरक्षाकर्मी पछाडि हटेको अवस्था थियो। र यद्यपि केही
गोपाल, जसरी आज नेत्र विक्रम चन्द जुन कपिलवस्तु स्थित उनको निवासमा प्रहरी छापा मार्दाखेरि स्थानीयवासी र प्रहरीबीच झडप पनि भएको छ। जुन प्रहरीले जुन अनावश्यक रूपमा अन्य जुन राजनीतिक दल आबद्ध नभएका व्यक्तिको घरमा पनि छापा मारेको र यसमा स्थानीयको आक्रोश देखिरहँदाखेरि यो विषयमा अन्य राजनीतिक दलहरूको प्रतिक्रिया चाहिँ के आइरहेको छ उसो भए?
अब राजनीतिक दलहरूले यसरी यो विषयमा तत्कालै प्रतिक्रियाहरू दिइसकेको अवस्था छैन। बरु स्वयं जो नेत्र विक्रम चन्द विप्लव समूहको जिल्ला इन्चार्ज सङ्गम पुनबाट केही बेर अगाडि प्रेस विज्ञप्ति जारी भएको छ र उहाँले भनिरहनु भएको छ यसरी जथाभावी सर्वसाधारणको घरमा प्रक्रिया नै नपुगिकन चाहिँ छापा मार्ने, त्यसपछि हाम्रा कार्यकर्तालाई चाहिँ हतियारहरू भिडाएको भनेर उहाँले आरोप लगाइरहनु भएको छ। र यद्यपि केही बेर अगाडि हामीले कपिलवस्तुका प्रहरी प्रमुख अच्युतम पुडासैनीसँग पनि कुरा गरेका थियौँ। ठुलो सङ्ख्यामा हात हतियार हुन सक्ने आशंकामा हामीले त्यो छापा मार्ने प्रक्रियालाई अगाडि बढाइएको र केही अवरोधका कारणले गर्दा बीचमा त्यो प्रक्रिया अगाडि बढ्न नसकेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि त्यहाँका सम्पूर्ण घरहरूमा छापा मारिरहँदा केवल दुर्गा रोकाया जो गोली लागेर घाइते हुनुभएको थियो उहाँको घरमा मात्रै हात हतियारहरू भेटिएको छ। बम बनाउने सामग्रीहरू, विस्फोटक पदार्थहरू र सैन्य तालिम दिनका लागि प्रयोग गरिएका पर्चा ब्यानरहरू भेटिएको थियो र यसरी जो यहाँले भने जस्तो अन्य घर सर्वसाधारणको घरमा केही नभेटिए पनि प्रहरीले चाहिँ जबरजस्ती पसेर जुन छापा मार्ने काम भएको थियो त्यसले गर्दा स्थानीय सर्वसाधारणहरू आक्रोशित भएका छन्। प्रहरी प्रशासनसँग पनि उनीहरू मुठभेड गर्न र स्वयं विद्यार्थीहरू पनि मुठभेड गर्ने अवस्थामा आइसकेपछि त्यो क्रमलाई अहिले रोकिएको छ। नयन।
हस्, धन्यवाद गोपाल जानकारीको लागि। उहाँ हाम्रा संवाददाता गोपाल भण्डारी। नेपाल कम्युनिस्ट पार्टी का महासचिव नेत्र विक्रम चन्दको कपिलवस्तु स्थित घरमा प्रहरीले छापा मार्ने क्रममा अन्य घरमा पनि छापा मारिएको थियो र त्यहाँ स्थानीयवासी र प्रहरीबीच झडप पनि भएको थियो। यसै विषयमा हामीलाई पछिल्लो जानकारी दिनुहुँदै अब बाँकी खबर। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा पूर्व 6 प्रहरीसँग जिल्ला अदालतमा बयान लिने काम सुरु भएको छ। जिल्ला अदालत कञ्चनपुरले बिहिबारबाट आरोपीसँग बयान लिन सुरु गरेको हो। प्रमाण नष्ट गरेको आरोपमा तात्कालीन प्रहरी उपरीक्षक दिल्लीराज विष्ट, प्रहरी नायब उपरीक्षक द्वय अङ्गुर जेसी र ज्ञानबहादुर सेठी तथा प्रहरी निरीक्षक द्वय एकेन्द्र खड्का, जगदीश प्रसाद भट्ट, सही हरिसिंह धामी, असै रामबहादुर धामी र प्रहरी जवान चाँदनी साउद विरुद्ध मुद्दा दर्ता भएको थियो। यस विषयमा थप जानकारी दिनको लागि यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता हिक्मत रावल। हिक्मत, जुन अहिले पछिल्लो समयमा जुन पूर्व आरोपी जुन अदालतमा चाहिँ बयान लिने काम सुरु भइरहेको छ, पछिल्लो जानकारी चाहिँ के छ, के भइरहेको छ यो बयानमा?
नयन, जुन एउटा रहस्यमय घटना कञ्चनपुरको 13 वर्षीय किशोरी निर्मलाको हत्याको विषय अहिले पनि रहस्यको गर्भमा छ। त्यो विषयमा सरकारी वकिल कार्यालय कञ्चनपुरले निर्मलाकी आमा दुर्गादेवी पन्त र दिलीप सिंह विष्टका दाजु खडक विष्टको जाहेरीका आधारमा एसपी, तत्कालीन एसपी दिल्लीराज विष्ट सहित 8 जनाका नाममा चाहिँ मुद्दा दायर गरेको थियो। यो पुस 3 गते दर्ता गरेको थियो, मुद्दा दायर गरेको थियो र आजको कुरा, आज त्यो मुद्दामाथि बहसको क्रम सुरु भएको छ र आजको पछिल्लो जानकारी के हो भने डिएसपी जुन ज्ञानबहादुर सेठी र इन्सपेक्टर जुन एकेन्द्र खड्काको आज बयान लिएको भनेर चाहिँ कञ्चनपुर जिल्ला अदालतका श्रेष्ठदार हरिकृष्ण अवस्थीले जानकारी दिएका छन्। र यसरी चाहिँ जुन अहिलेसम्म रहस्यमा भएको यो घटनाका बारेमा निर्मलाकै आमा दुर्गादेवी पन्त र दिलीप सिंह विष्टका दाजु खडक विष्टले चाहिँ यातना दिएको र प्रहरीले नै प्रमाण नष्ट गरेको भनेर चाहिँ मुद्दा दायर गरेका थिए। यातनाको अभियोगमा प्रहरी नायब उपरीक्षक जुन ज्ञानबहादुर सेठी, त्यसै गरी सिआइबीका डिएसपी अङ्गुर जीसी र प्रहरी निरीक्षक एकेन्द्र खड्काका नाममा चाहिँ यो यातनाको अभियोगमा चाहिँ मुद्दा दायर गरिएको थियो र प्रमाण नष्टका लागि चाहिँ जस्तो जगदीश भट्ट, हरिसिंह धामी, रामसिंह धामी र चाँदनी साउद जो प्रहरी जवान थिइन् उनीहरूका नाममा चाहिँ यो प्रमाण नष्ट गरेको, निर्मलाको हत्याका क्रममा उनीहरूले नै प्रमाण नष्ट गरेका कारण अहिलेसम्म यो हत्याको यथार्थ के हो बाहिर आउन नसकेको भनेर त्यस खालले कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। र आज त्यो मुद्दामाथि छलफल सुरु भएको छ। पहिलो दिन आज डिएसपी मैले अघि जानकारी गराएँ, ज्ञानबहादुर सेठी र इन्सपेक्टर एकेन्द्र खड्काको बयान लिने क्रम सुरु भएको छ अहिले चाहिँ।
भनेपछि जुन सरकारले पछिल्लो समयमा निर्मला हत्या प्रकरणमा जुन आरोप लागेका छन्, उनीहरूको जुन घटनामा संलग्न भएको व्यक्तिलाई जसरी पनि कटघरामा ल्याउने भनेर भनिरहँदाखेरि आजको यो बयानले जुन सरकारको लक्ष्य जुन प्राप्त हुनेमा कतिको विश्वस्त हुन सकिन्छ, स्थानीयहरू के भनिरहेका छन्?
स्थानीयहरूसँग हामीले कुराकानी गर्दाखेरि यसबाट पनि खासै तथ्य सत्य के हो भन्ने बाहिर आउँछ भन्नेमा हामीलाई लाग्दैन, त्यति विश्वस्त छैनौँ भन्ने खालको त्यस्तो खालको प्रतिक्रिया त्यहाँका स्थानीयले दिएका छन्। हिजो यहाँ धनगढी पुगेका गृहमन्त्री नै सुरक्षा गोष्ठीमा भने कि जसरी पनि हामी चाहिँ यो निर्मला हत्याका दोषीहरूलाई बाहिर ल्याउँछौँ, सार्वजनिक गर्छौँ, खोजबिन भइराखेको छ, लागिराखेको छ भन्ने त्यही पुरानै कुरालाई दोहोऱ्याए। तर यो कुरामा विश्वस्त बन्न सकिराखेका छैनन् कञ्चनपुरवासी, निर्मला पन्तका परिवारहरू। यो गृहमन्त्री लगायत सरकारले एकहोरो भनी मात्रै राख्ने, दोषीलाई पत्ता लगाउँछु भनिराख्दाखेरि पनि यति लामो समय बितिसक्दा पनि अहिलेसम्म यथार्थ के हो भन्ने कुरा बाहिर नआउँदाखेरि र अहिले जुन पछिल्लो यो बयान लिने क्रम छ यसबाट पनि खासै सत्य तथ्य बाहिर आउला भन्ने त लाग्दैन। तर पनि प्रमाण नष्ट गरेको अभियोगमा र यातना दिएको अभियोगमा मुद्दा दायर गरिएपछि ती प्रहरीमाथि छानबिन हुन्छ र केही आशा पनि गरिएको छ त्यस्तो खालको, किनकि योभन्दा पहिला थिएन प्रहरीमाथि बहस गर्ने मुद्दा दायर गर्ने काम थिएन। पुस 3 गते कैलाली कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दायर भइसकेपछि जुन कानुनी रूपमा एउटा बहसको बाटो सुरु भएको छ, यसले केही कुरा चाहिँ सत्य बाहिर ल्याउन नसके पनि सत्यता खोजबिनका लागि यसले सहयोग पुर्याउँछ भन्ने खालको त्यस्तो खालको प्रतिक्रिया कञ्चनपुरका बासिन्दाहरू, मानवाधिकार कर्मीहरू जो त्यो घटनामा आवाज आफ्नो न्यायका लागि आवाज उठाइराखेका छन्, उनीहरूको त्यस्तो खालको प्रतिक्रिया।
उनीहरूले आश चाहिँ यसबाट सहयोग मिल्ने आश चाहिँ गरिरहेका छन्। हवस्, यहाँलाई धेरै धेरै धन्यवाद छ जानकारीको लागि। हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत राहुल। कञ्चनपुरको जुन निर्मला हत्या प्रकरण छ यस बारेमा हामीलाई पछिल्लो जानकारी दिनुहुँदै। अब बाँकी खबर। राष्ट्रिय ट्रमा सेन्टरले विभिन्न दुर्घटना तथा हड्डी सम्बन्धी बिरामीलाई सेवा दिँदै आएको छ। तर देशकै एकमात्र ट्रमा अस्पतालमा हड्डीको शल्यक्रियाका लागि आवश्यक सामग्री नहुँदा बिरामीहरू महँगो शुल्कमा बाहिरबाट खरिद गर्न बाध्य छन्।
मेरो गर्दनको समस्या छ, गर्दनमा चाहिँ अलिकति स्टिल पाता लाउनु पर्ने भयो।
यिनी दुर्गा प्रसाद कोइराला केही समय अघि रुखबाट लडेर घाइते भएका उनलाई रोतहटबाट उपचारका लागि काठमाडौँको ट्रमा सेन्टर अस्पताल ल्याइयो। चिकित्सकले उनको गर्दन र खुट्टाको शल्यक्रियाका लागि रड र पाता राख्नुपर्ने बताए। कोइरालाका आफन्तहरू अस्पतालकै औषधि पसलमा पुगी ती सामग्री खरिद गर्न खोजे, तर अस्पतालको औषधि पसलमा ती सामग्री उपलब्ध भएन र चिकित्सककै मार्फत उनीहरूले ती सामग्री बाहिरबाट खरिद गरे।
डाक्टर साहबले कोही मान्छे बोलाउनु भयो, यहीँ आएर भन्नुभयो कि इन्डियन लाउने हो भने लाख रुपियाँ, अमेरिका लाउने हो भने 1.5 लाख रुपियाँ लाग्छ भनेर भन्नुभयो। अनि हामीले भनौँ इन्डियानै लाउने, त्यसमा डिस्काउन्ट गर्नुपर्छ भन्दाखेरि अनि 10% डिस्काउन्ट गर्नुभयो।
राष्ट्रिय ट्रमा सेन्टर अस्पतालमा दैनिक 15 वटासम्म विभिन्न प्रकारका शल्यक्रिया हुने गरेको छ, जसमा 8 वटासम्म अर्थोपेडिक इम्प्लान्ट हुने गर्छ। यी सबै बिरामी हड्डीको शल्यक्रियाका लागि आवश्यक सामग्री चिकित्सक मार्फत कम्पनीका व्यक्तिबाट खरिद गर्न बाध्य छन्। यसरी बाहिरबाट खरिद गर्दा कम्पनी पछि फरक मूल्य मात्र नभई गुणस्तर प्रति समेत विश्वस्त हुन सकिने अवस्था छैन।
हामी आफूले चित्त बुझ्ने लागेर नै युज गरिराखेका छौँ। तर औषधिको नियमनकारी निकाय भनेको डिडिए हो, डिडिएले गर्छ। तर यी सर्जिकल जन्य सामानहरूको अहिलेसम्म नेपालमा पनि नियमन हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि क्वालिटीको इस्युज पनि आउँछ र प्राइसको इस्युज पनि आउँछ। त्यो चाहिँ नियमन हुनु चाहिँ जरुरी छ।
चिकित्सकका अनुसार शल्यक्रियाका लागि अनुमानित भन्दा बढी रड, पाता र स्क्र्यू लगायतका सामग्री खरिद गरे पनि प्रयोग भएका सामग्रीको मात्र रकम तिर्नुपर्छ। तर बिरामीले कति सामग्री प्रयोग भयो र कति रकम फिर्ता पाइन्छ भन्ने जानकारी नपाएको गुनासो गर्छन्। उसो त सरकारले बिरामीलाई सस्तो र सुलभ शुल्कमा औषधि उपलब्ध गराउनकै लागि अस्पतालभित्रै फार्मेसी सञ्चालन गर्नुपर्ने प्रावधान ल्याएको छ।
तर राष्ट्रिय ट्रमा सेन्टर लगायत अन्य अस्पतालले समेत यसलाई नजरअन्दाज गर्दै शल्यक्रियाका लागि आवश्यक सामग्री व्यवस्थित गर्न सकिरहेको छैन।
प्रभा, कतिपय अवस्थामा काठमाडौँमा पनि सडकहरू अतिक्रमण हुने क्रम छ भने यता जिल्लाका राजमार्गहरूमा पनि अतिक्रमण हुँदाखेरि राजमार्ग नै क्रूर बनिरहेको छ।
अवश्य पनि र एभिन्युज एट 7लाई निरन्तरता दिउँ यसै सम्बन्धी प्रसङ्गबाट। सुदूरपश्चिम प्रदेशका तराई र पहाडी जिल्ला जोड्ने एकमात्र भीमदत्त राजमार्ग अतिक्रमणको चपेटामा परेको छ। राजमार्गको छेउमा ससाना छाप्रा बनाउने र पछि पक्की घर बनाउने क्रम बढेपछि राजमार्ग अतिक्रमणको चपेटामा परेको हो।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू डडेलधुरा, डोटी, बैतडी, बझाङ, बाजुरा, अछाम र दार्चुला जोड्ने डडेलधुरा सदरमुकामदेखि कैलालीको गोदावरी पुलसम्मको करिब 120 किलोमिटरसम्मको राजमार्ग विभिन्न ठाउँमा अतिक्रमण भएको छ। पछिल्लो समयमा गोदावरीलाई सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी बनाउने प्रदेशसभाको निर्णयपछि राजमार्गमा अतिक्रमण बढेको छ।
घर बनाइरहेछन्, व्यापार गरिरहेछन्, त्यस्तो होटल दोकानहरू छ।
यतादेखि यो अव्यवस्थित रूपमा सार्वजनिक जग्गा, सार्वजनिक सडकको छेउछाउको आधार लिएर धेरै ठाउँहरूमा यो अनधिकृत रूपमा अतिक्रमण बढ्दै गइरहेको देखिन्छ।
र यसको लागि सरकारले पहल गर्नु नितान्त जरुरी छ। यदि यो भएन भने भोलिका दिनमा मान्छेलाई हिँड्ने बाटो र भयावह परिस्थिति आउनेछ।
राजमार्ग अतिक्रमणसँगै नजिकको वन समेत अतिक्रमण हुने गरेको छ। राजमार्ग अतिक्रमण गरेर घर बनाउने अनि वन अतिक्रमण गरेर आबादी जमिन बनाउने क्रम दिनहुँ बढिरहेको छ। जिल्लाका 400 हेक्टरभन्दा बढी वन क्षेत्र अतिक्रमण भएको डिभिजन वन कार्यालय डडेलधुराले बताएको छ। स्थानीय तहमा अतिक्रमणको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको छ।
हामीले यो सरकारी जग्गा, वन क्षेत्र, सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बसेकाहरूलाई त्यहाँबाट हटाएर त्यो अतिक्रमण क्षेत्र खाली गराउनको लागि जिल्लामा स्थानीय तहका प्रमुखहरूसँग दुई तीनचोटि हामीले छलफल र बैठक गरिसकेका छौँ।
डडेलधुराका महत्त्वपूर्ण सङ्घ संस्थाका भवन समेत वन जङ्गल क्षेत्रमा पर्छन्। यो अतिक्रमणलाई समयमै नियन्त्रण नगर्ने हो भने भोलिका दिनमा सडक मात्र होइन, वन समेत मासिने देखिन्छ। हिक्मत सिंह, डडेलधुरा।
ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जाको ब्याजदरलाई लिएर ब्याङ्कर र व्यवसायी बीचको जुहारी अझै जारी छ। यसैबीच अर्थमन्त्रीले भने ब्याजदरको विषयलाई लिएर अतिवादतर्फ नलाग्न ब्याङ्कर र व्यवसायीलाई सुझाव दिएका छन्।
चर्को ब्याजदर घटाउन माग राख्दै सडकमा उत्रिएका उद्योगी व्यवसायी र मौद्रिक नीतिको मध्यावधिक समीक्षा मार्फत ल्याइएका प्रावधानमा खुसी नभएका बैंकर्सहरूलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दुवै पक्षले छलफलबाट समस्या समाधान गर्नुपर्ने बताएका हुन्। उनले उद्यमी व्यवसायी र बैंकर दुवै पक्षलाई आआफ्नो अडानमा टसमस नभएर अतिवादतर्फ नलाग्न सुझाए।
ब्याङ्क पनि निजी क्षेत्रकै, उद्यमी पनि लगानी उद्योगीहरू पनि निजी क्षेत्रकै। तपाईँहरूको बिचको यो सुर्कासुर्की, पाखुरा सुर्कासुर्की हामीलाई पटक्कै मन परेको छैन। तपाईँहरू छाता सङ्गठन हुनुहुन्छ उद्योग वाणिज्य क्षेत्रका, तपाईँहरू बसेर छलफल गर्नुहोस्, साझा निष्कर्ष निकाल्नुहोस् र सरकारले कहाँनिर हस्तक्षेप गरिदिनु पर्ने हो त्यहाँनिर आएर भन्नुहोस्। हामी जथाभावी हात फैलाउँदै।
माघ 14 गते सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योगीहरू 6%मा लिएको कर्जाको ब्याजदर 18% तिर्नु परेपछि आन्दोलनमा उत्रिए। त्यसको समर्थन गर्दै देशभरका निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू नै चर्को ब्याजदरको विरोधमा खुलेर सडकमा उत्रिए। बैंकले निर्धारित ब्याजदरलाई बिना सूचना बढाउँदै लाने र आफ्नो व्यवसायले ब्याज धान्न नसक्ने भन्दै प्रधानमन्त्री केपी ओलीसँग गुहार माग्न पुगेका थिए। यता वित्तीय क्षेत्रका विश्लेषक भने ब्याजदरलाई बजारले निर्धारण गर्नुपर्ने बताउँछन्।
मुलुकमा बजारले गर्ने हो, सरकारले गरेकोलाई हस्तक्षेप भन्छ। सरकारले हस्तक्षेप गरिहाल्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छैन।
ब्याजदर नियन्त्रण गर्न वा ब्याजदरको निर्धारणमा सरकारलाई हस्तक्षेप गर्न गुहार माग्नु खुला अर्थतन्त्रको निर्देशित सिद्धान्त विपरीत हो। ब्याजदरलाई निर्देशित ढंगबाट नियन्त्रण गर्दा उद्योगी व्यवसायीलाई राहत मिले पनि समग्र नेपाली अर्थतन्त्रमा नकारात्मक असर पर्नेमा दुई मत छैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपाका महासचिव चन्दको कपिलवस्तु स्थित घरमा छापा, एसएमजी र चाइनिज पेस्तोल सहित ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद।
निर्मला हत्या प्रकरणबारे कञ्चनपुरका 6 पूर्व प्रहरीसँग बयान। तात्कालीन एसपी विष्ट र डीएसपी जीसी भने अनुपस्थित।
कर्जा ब्याजदरलाई लिएर ब्याङ्कर र व्यवसायीबीच टकराव, अतिवादतर्फ नलाग्न अर्थमन्त्रीको सुझाव।
तपाईँहरू छाता सङ्गठन हुनुहुन्छ उद्योग वाणिज्य क्षेत्रका।
ट्रमा सेन्टरमा कर्मचारी र चिकित्सकको मेलेमतोमा ठगी, बढी मूल्यमा शल्य सामग्री खरिद गर्न पारियो बाध्य।
अमेरिका लाउने भने 1.5 लाख रुपियाँ लाग्छ भनेर भन्नुभयो।
सुदूरपश्चिमको भीमदत्त राजमार्ग अतिक्रमणको चपेटामा सडक छेउछाउ बनाइएका छाप्राका कारण दुर्घटनाको जोखिम बढ्यो।
अतिक्रमणित क्षेत्र खाली गराउनको लागि जिल्लामा।
भारतको जम्मू स्थित बस बिसौनीमा ग्रेनेड आक्रमण, एकजनाको मृत्यु, 29 जना घाइते।
र काठमाडौँ गोल्डेन्सका कप्तान ज्ञानेन्द्र मल्ललाई 4 खेलको प्रतिबन्ध, राष्ट्रिय खेलकुद अन्तर्गत छनौटको 4 खेल गुमाउने। नयन इटहरीमा पूर्व अभ्यास गर्न थालिएको छ। ठूला विपदहरूलाई चाहिँ सजिलै
निर्मूल पार्नको लागि हुन त प्राकृतिक विपदमा कतिपय अवस्थामा सोच्नै नसकिने विपदहरू पनि आइपर्छ।
पक्कै पनि
यसैलाई मध्यनजर गरेर इटहरीमा यो अभ्यास गरिएको हो।
अवश्य पनि।
अबको क्रममा इटहरीको पूर्वाभ्यासको प्रसङ्ग। ठूला किसिमका विपदको समयमा राहत र उद्धारको काम प्रभावकारी बनाउने उद्देश्यले इटहरीमा पूर्व अभ्यास गरिएको छ। बाढी लगायतका प्राकृतिक विपदको समयमा काम गर्न सजिलो होस् भनेर पूर्व अभ्यास गरिएको हो।
दर्शकवृन्द, दृश्यमा देखिएको तपाईहरुलाई लाग्न सक्छ कि काहीँ विपद परेको छ, तर त्यस्तो होइन। यहाँ विपद कसरी व्यवस्थापन गरिन्छ त्यसको पूर्व सन्ध्यामा गरिएको अभ्यास हो, जुन सशस्त्र प्रहरी, नेपाली सेना लगायत रेड क्रसले पनि आफ्नो उद्धार कार्य कसरी गर्छ यो देखाइरहेको छ। विद्यार्थीहरूलाई विपद पर्दा कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने विषयमा एउटा कार्यक्रम आयोजना भएको थियो र त्यसको व्यवस्थापनको लागि कुन औजार र कसरी प्रयोग हुन्छ भन्ने विषय यहाँ प्रस्तुत गरिएको थियो।
भूकम्पले त गर्ने केही होइन, आखिरमा हामी आफै आत्तिएर मात्र हुने यो घटनाहरू। तसर्थ हामीले यस्तो कार्यक्रमहरू बेला बेलामा गराइरहनु पर्दछ।
दैविक प्रकोपहरू आउँदै गर्दाखेरि त्यसमा कसरी समाधान र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ मानवीय क्षतिलाई कम गर्न सकिन्छ र भौतिक संरचनाहरूलाई कसरी कम क्षति र त्यसबाट न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले युवा रेडक्रस सर्कल जनता बहुमुखी क्याम्पसको टिम, जनता बहुमुखी क्याम्पस सञ्चालक समिति र यहाँका समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरूको संयुक्त सहयोगमा हामीले युवा रेडक्रस सर्कल जनता बहुमुखी क्याम्पसले यो प्र्याक्टिकल्ली चाहिँ हामीले सो गरेका हौँ।
यसबाट आगामी दिनमा आइलाग्ने विपद व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास छ।
पूर्व अभ्यासमा सेना तथा प्रहरीको टोलीले आगलागी, भूकम्प, कुनै खोजमा परेको व्यक्तिलाई कसरी उद्धार गरिन्छ भन्ने विषयलाई विभिन्न उद्धार उपकरणको प्रयोग गरेर देखाएका थिए।
हेभी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
दिवंगत नेताहरू भरतमोहन अधिकारी र रविन्द्र अधिकारीको सम्झनामा सत्तारूढ नेकपाले श्रद्धाञ्जली सभाको आयोजना गरेको छ।
पूर्व उपप्रधान एवं अर्थमन्त्री भरतमोहन अधिकारीको फागुन 18 गते र पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएको थियो।
बिहिबार भृकुटी मण्डपमा आयोजित श्रद्धाञ्जली सभामा नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल, पार्टीका अन्य नेताहरू तथा नेता कार्यकर्ता, मृतकका आफन्त एवं सर्वसाधारणको उल्लेख्य उपस्थिति थियो। अरूबेला नेतै नेताले भरिभराउ हुने मञ्च बिहिबार भने अलिक फरक दृश्य देखियो।
आदरणीय कमरेडहरू,
कार्यक्रमको सुरुमै नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल, पार्टीका शीर्षस्थ नेता एवं दिवंगत भएकाहरूको आफन्तले श्रद्धाञ्जली अर्पण गरेका थिए। अधिकांश कार्यक्रमहरूमा ठट्यौली र उखान टुक्का मार्फत सर्वसाधारणको वाहवाही बटुल्ने प्रधानमन्त्री ओली बिहिबार भने त्यो मुडमा देखिएन। उनी दिवंगत भएका नेता, कर्मचारी र व्यवसायीको तारिफ र श्रद्धाञ्जलीमै मन्तव्य टुङ्ग्याएका थिए।
उहाँहरू 101 होनहार हुनुहुन्थ्यो र सम्पूर्ण सबैको विशेषता लोकतन्त्रलाई सफल बनाउनु पर्छ भन्ने सबैको धारणा त्यही प्रकारको थियो।
कार्यक्रममा अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले दिवंगत नेता, कर्मचारी र व्यवसायीहरूको मृत्युले देशलाई ठूलो क्षति पुगेको बताए।
दिवंगत भएको सन्दर्भमा यो उपयुक्त समय हो जस्तो लाग्छ। हामी आफैलाई रूपान्तरण गर्ने, हामी समाजको निम्ति राम्रो काम गर्दा पहाडभन्दा गह्रौँको मृत्युवरण गर्ने अवसर हामीलाई प्राप्त हुनेवाला छ र लाखौं करोडौं र अरबौं मान्छेहरूले हामीलाई स्मरण गर्ने र हाम्रो कामबाट शिक्षा लिने हुँदो रहेछ। हामीले नराम्रो काम गर्यौं भने मानिसहरूले या त हिसाबै गर्दैनन् या हिसाब गर्यो भने पनि नकारात्मक हिसाब गर्छन्।
पूर्व उपप्रधानमन्त्री एवं अर्थमन्त्री भरतमोहन अधिकारीको फागुन 18 गते शनिबार राति 82 वर्षको उमेरमा निधन भएको थियो। यसैगरी पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। नेकपाले एकै दिन दुवै नेताको सम्झनामा संयुक्त श्रद्धाञ्जली सभा गरेको हो।
प्रवास सरकारले यस अगाडि पनि लगानी सम्मेलनको आयोजना गरेको थियो भने फेरि पनि अर्को पटकको लगानी सम्मेलनको तयारी गरिरहँदाखेरि यसको प्रभावकारितामा कतिपय अवस्थामा प्रश्न उठाइएको छ।
अवश्य पनि, र यस सम्मेलनमा विभिन्न 38 मुलुकका विदेशी लगानीकर्ताहरू चाहिँ आउने सरकारले अपेक्षा पनि गरेको छ।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी तीव्र रूपमा अघि बढाएको छ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि आयोजना गरिने सम्मेलनमा विभिन्न 38 मुलुकका 400 भन्दा बढी विदेशी लगानीकर्ता सहभागी हुने सरकारको अपेक्षा छ।
सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी तीव्र पारेको छ। निर्यात प्रवर्धन र आयात प्रतिस्थापनका लागि विभिन्न परियोजनामा वैदेशिक लगानी खोज्न सरकारले चैतमा लगानी सम्मेलनको तयारी गरेको हो। सरकारले कृषिको आधुनिकीकरण, ऊर्जा विकास, भौतिक पूर्वाधारको विकास, उद्योगको नवीनतम विकास र सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी भित्र्याउने योजना प्राथमिकतामा राखेको छ।
यसपालिको लगानी सम्मेलनमा energy, ICT, tourism, industry, agriculture, transport लगायत 6वटा विभिन्न क्षेत्रमा चाहिँ लगानीका डिलहरू समेत गराउनलाई हामी प्रयासरत छौँ। हामीसँग अहिले करिब 4 दर्जनभन्दा बढी परियोजनाहरू चाहिँ रेडी अवस्थामा छन्, जुन हामीले आगामी लगानी सम्मेलनमा सोकेसको रूपमा राख्नलाई तयारीको अन्तिम अवस्थामा रहेका छौँ।
अर्थ, परराष्ट्र, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र लगानी बोर्डको संयुक्त समन्वयमा हुने सम्मेलन बढ्दो व्यापार घाटा सन्तुलनमा ल्याउन पनि सहायक बन्ने सरकारको अपेक्षा छ। यसपटक फरक लक्ष्य र योजनाका साथ सम्मेलनको आयोजना गरिएकाले व्यापार घाटा प्रतिस्थापन, निर्यात प्रवर्धन, विदेशी बजार स्थापना र विकासका लागि सम्मेलनले सघाउ पुर्याउने सरकारको विश्वास छ।
तर विदेशी लगानीकर्तालाई विश्वास दिलाउन नसक्दा सरकारी अपेक्षा अनुसारको लगानी भने भित्रिन सकेको छैन।
लगानी सम्मेलन गर्दा हामीले पिक्चर राम्रो देखाउँछौँ, हामीले कानुनी संरचना ठिक छ भनेर देखाउँछौँ, तर त्यसलाई व्यवहारमा उतार्न हामी सकिरहेको छैनौँ। अघिल्लो पटक के भने भैँचालो आइसकेपछिको अवस्थामा लगानी सम्मेलन गरिएको थियो, 14 अरब डलरको हामीले चाहिँ कमिटमेन्ट भएको पाएको थियौँ। तर त्यसलाई आवश्यक पर्ने नीति नियम कानुनहरू बन्न चाहिँ हाम्रो समय 6-6 महिना 9-9 महिनामा सरकार परिवर्तन भइरहने कारणले गर्दा सम्भव भएन, त्यसलाई फलोअप पनि भएन।
सरकारले सन् 2017मा आयोजना गरेको लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरूले 14 खर्बको आशय प्रस्तुत गरेका थिए, तर हालसम्म झन्डै 4 खर्ब मात्रै सङ्कलन भएको छ, जुन लगानीकर्ताको आशयको 25% मात्रै हो। यसरी विगतमा आयोजना गरिएको सम्मेलनको परिणाम भने सकारात्मक छैन। 14 खर्ब लगानी भित्र्याउने सरकारको यसअघिको लक्ष्य असफल भएको अवस्थामा अबको सम्मेलन सफल हुन्छ भन्ने स्वाभाविक प्रश्न उठेको छ। क्यामेरामा सुरेश रजकको साथमा जीवन लिम्बू, काठमाडौँ।
काठमाडौँको मखनटोल वडा नम्बर 24मा लागेको आगो नियन्त्रणमा आएको छ। आज अपराह्न 12:30 बजेतिर ग्यास सिलिन्डर पड्किएर आगलागी हुँदा एटखा टोलका प्रकाश तुलाधरको घर पूर्ण रूपमा जलेको हो। आगो निभाउने क्रममा एकजना सर्वसाधारण र दुईजना सेनाका जवान सामान्य घाइते भएका छन्।
8-9वटा जति सिलिन्डर पड्केको हुँदा यसलाई बचाउन धेरै गाह्रो पर्ने अवस्था थियो, तर सबैको सहयोग यहाँहरूको साथ सबैले गर्दाखेरि लागेर चाहिँ यसलाई चाहिँ हामीले आज यो ठुलो क्षति हुनबाट बचाउन सफल भएका छौँ।
आगलागीबाट दुईवटा घरमा सामान्य क्षति पुगेको छ। नेपाल प्रहरी, सेना र महानगरपालिकाले 6वटा दमकलको सहयोगमा आगो निभाएको थियो। अब पालो एभिन्युज एट बिजनेसको।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 16.01 अङ्कले बढेर 1127.77 अङ्कमा बन्द भएको हो। सेन्सिटिभ परिसूचक पनि 3.43 अङ्कले बढेर 239.72 अङ्कमा बन्द भएको छ। बिहिबार 176 कम्पनीको 29,39,38,203 रुपियाँभन्दा माथिको 11,68,304 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनेन्स, निर्जीवन बीमा, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक भने बढेका छन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 1 करोड 99 लाख रुपियाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै पूर्णिमा विकास बैंक लिमिटेडका लगानीकर्ताले झन्डै 10%ले कमाएका छन्। घलेम्ती हाइड्रो लिमिटेडका लगानीकर्ताले भने झन्डै 5%ले गुमाएका छन्। नयाँ लगानीकर्ता बजार प्रवेश गर्न थाल्नु र पुराना लगानीकर्ताले पनि सेयर बिक्री गर्ने भन्दा पनि होल्ड गर्नतिर लागेकाले सेयर बजारमा नेप्से परिसूचक बढेको हो। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेकपाका महासचिव चन्दको कपिलवस्तु स्थित घरमा छापा, एसएमजी र चाइनिज पिस्तोल सहित ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद।
निर्मला हत्या प्रकरणबारे कञ्चनपुरका 6 पूर्व प्रहरीसँग बयान, तत्कालीन एसपी विष्ट र डीएसपी जीसी भने अनुपस्थित।
कर्जा ब्याजदरलाई लिएर ब्याङ्कर र व्यवसायीबीच टकराव, अतिवादतर्फ नलाग्न अर्थमन्त्रीको सुझाव।
तपाईँहरू छाता सङ्गठन हुनुहुन्छ उद्योग वाणिज्य क्षेत्रका।
ट्रमा सेन्टरमा कर्मचारी र चिकित्सकको मेलेमतोमा ठगी, बढी मूल्यमा शल्य सामग्री खरिद गर्न बाध्य पारियो।
अमेरिका लाउने भने 1.5 लाख रुपियाँ लाग्छ भनेर भन्नुभयो।
सुदूरपश्चिमको भीमदत्त राजमार्ग अतिक्रमणको चपेटामा, सडक छेउछाउ बनाइएका छाप्राका कारण दुर्घटनाको जोखिम बढ्यो।
अतिक्रमणित क्षेत्र खाली गराउनको लागि जिल्लामा।
भारतको जम्मू स्थित बस बिसौनीमा ग्रेनेड आक्रमण, एकजनाको मृत्यु, 29 जना घाइते।
र काठमाडौँ गोल्डेन्सका कप्तान ज्ञानेन्द्र मल्ललाई 4 खेलको प्रतिबन्ध, राष्ट्रिय खेलकुद अन्तर्गत छनौटको 4 खेल गुमाउने।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्ल 4 खेलको निलम्बनमा परेका छन्। धनगढी प्रिमियर लिग दौरान काठमाडौँ गोल्डेन्सले क्वालिफायर नखेल्ने निर्णय गरेकै कारण प्राविधिक समितिले उनलाई यो सजाय सुनाएको हो। प्राविधिक समितिका अनुसार उनले घरेलु 4वटा टी20 खेल गुमाउनेछन्। अब ज्ञानेन्द्र मल्लले 8औं खेलकुदको लागि हुने छनौटको 4 खेल भने गुमाउनेछन्। सो छनौटको 4 खेल गुमाए पनि फाइनल खेल भने खेल्न पाउनेछन्। प्राविधिक समितिको यो निर्णय पश्चात ज्ञानेन्द्र मल्लले आफू कप्तान भएको र क्रिकेट खेल्दा सधैँ नियमलाई पालना गरेको कारण यो नियमलाई पनि पालना गर्ने एभिन्युज खबरसँगको कुराकानीमा बताएका छन्। प्राविधिक समितिले कप्तान ज्ञानेन्द्र मल्ललाई मात्र यस्तो निर्णय सुनाएको छ, तर टिम म्यानेजमेन्ट अथवा म्यानेजरलाई पनि कुनै पनि सजाय सुनाएको छैन। 5 अन्डर 63को उत्कृष्ट नतिजामा रामे मगर सूर्य नेपाल च्यालेन्जको तेस्रो दिनको समाप्तिमा 2 स्ट्रोकको अग्रतासहित शीर्ष स्थानमा उक्लिएका छन्। रामेले अन्तिम 18 होलको खेल बाँकी छँदा भुवन नगरकोटीलाई 2 स्ट्रोकले पछि पारेका हुन्। 5 अन्डर 63को उत्कृष्ट स्कोर कार्ड तयार पार्ने क्रममा रामे मगरले फ्रन्ट नाइन 2 अन्डर 32मा पूरा गरेका थिए। रामेले पहिलो, दोस्रो र चौथो होलमा बर्डीको सफलता प्राप्त गरे भने सातौं होलमा एक सट खेर फालेका थिए। फ्रन्ट नाइन 2 अन्डर 32मा सकाएका रामेले ब्याक नाइन भने 3 अन्डर 31मा पूरा गरे। उनले दशौं होलमा इगलको सफलता प्राप्त गरे। 11औं, 13औं र 14औं होलमा पनि बढी प्रहार गरे, तर 16औं होलमा पनि डबल बोगी खेप्न बाध्य भए। यसरी 5 अन्डर 63को नतिजा बनाउँदा समग्रमा 5 अन्डर 199 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएका हुन्। रामेले जस्तै 5 अन्डर 63को नतिजा रामेले जस्तै 5 अन्डर 63को स्कोर कार्ड तयार पारेका भुवन नगरकोटी भने समग्रमा 3 अन्डर 201 अङ्कका साथ दोस्रो स्थानमा रहेका छन्। 5 अन्डर 63को नतिजा निकाल्ने क्रममा भुवन नगरकोटीले विभिन्न 5 होलमा बर्डीको सफलता प्राप्त गरेका थिए। एमेचर खेलाडी सुभाष तामाङ भने तेस्रो स्थानमा रहेका छन्। उनले 1 ओभर 69 अङ्क जोड्दा समग्रमा 2 अन्डर 202 अङ्क बनाएका छन्। सुभाषले फ्रन्ट नाइन 1 ओभर 35 र ब्याक नाइन इभन पार 34मा पूरा गरे। दोस्रो दिनका लिडर भुवन कुमार रोक्का विकास अधिकारीसँग संयुक्त रूपमा चौथो स्थानमा रहेका छन्। यी दुवै खेलाडीले समग्रमा 1 अन्डर 203 अङ्क बनाएका छन्। 2 ओभर 206 अङ्क बनाएका रवि खड्का र दिनेश प्रजापति भने संयुक्त रूपमा छैटौं स्थानमा रहेका छन्। प्रतियोगिताको अन्तिम दिन शुक्रबार अन्तिम 18 होलको खेल हुनेछ। क्यामरुनको दाउफिन्स फुटबल क्लब झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार डोमलाल रंगशालामा भएको क्वार्टर फाइनल खेलमा लाली रूपन्देही 11लाई 2-0को नतिजामा पराजित गर्दै दाउफिन्सले अन्तिम चारमा स्थान बनाएको हो। खेलको 38औं मिनेटमा दाउफिन्सले पेनाल्टी मार्फत अग्रता बनायो। पेटेङघाले गोल गरेका थिए। 1-0ले पछि परेको लाली रूपन्देही दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने 87औं मिनेटमा दाउफिन्सले अग्रता दुगुना गर्यो। इटिग्नेको प्रहारले सही दिशा लिएको थियो। यसरी 2-0को जितमा प्रतियोगिताको सेमी फाइनलमा पुगेको दाउफिन्सले अब फाइनल प्रवेशको लागि नेपाली सेनाको सामना गर्नेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
प्रधानमन्त्री केपी ओली चढेको जहाज आकाशमै रोकिएको विषयमा छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गरेको छ। बिहिबार मन्त्रालयले सहसचिव स्तरीय छानबिन समिति गठन गरेको हो। गत फागुन 21 गते मंगलबार प्रधानमन्त्री ओली झापाबाट काठमाडौँ आउँदै गर्दा 20 मिनट जहाज आकाशमै रोकिएको थियो।
रात शिक्षकले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। सरकारसँग बुधबार 3 बुँदे सहमति भएपछि शिक्षकहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिएका हुन्। रात शिक्षक र बाल विकास केन्द्रमा कार्यरत सहयोगीलाई उमेर हद नराखी एक पटकका लागि स्थायी प्रक्रियामा लैजान सरकार सहमत भएको हो। रातमा कार्यरत शिक्षकलाई स्थायी गर्नुपर्ने माग गर्दै उनीहरू आन्दोलनमा थिए। भक्तपुरको मध्यपुर ठिमीमा बस र मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाए लगत्तै बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा प्रदेश 302 002 प 63 नम्बरको मोटरसाइकलका चालक दाङका सन्तोष राई रहेका छन्।